हेलो एन्ड नमस्ते सबैजनालाई, म डिजिटल दीपक र तपाईहरुलाई यो लेसन 2 मा फेरि पनि स्वागत छ। आजको भिडियोमा चाहिँ तपाईले छान्नु भएको टेम्प्लेटलाई कसरी इन्स्टल गर्ने भनेर सिकाउन गइरहेको छु। र प्रिभियस लेसनमा मैले तपाईलाई कसरी आफ्नो टेम्प्लेट चुज गर्ने भनेर सिकाएको थिएँ र होप तपाईहरुले त्यो लेसन हेरेर यो लेसनमा आउनु भएको छ होला र त्यो लेसनमा तपाईले पनि एउटा टेम्प्लेट चुज गर्नुभएको छ होला। र मैले पनि एउटा टेम्प्लेट एस्ट्राबाट चुज गरेको छु र त्यसलाई कसरी इन्स्टल गर्ने भनेर अब हामी सिक्नेछौँ। र हामी चाहिँ यो वर्डप्रेसको ड्यासबोर्डमा आइसकेका छौँ। र अब तपाईले आफ्नो अथवा क्लाइन्टको लागि डोमेन र होस्टिङ किनिसक्नु भएको छ होला अनि वर्डप्रेस इन्स्टल गर्नुभएको छ होला। यदि छैन भने माथि आई आइकनमा how to install WordPress भनेर राखिदिएको छु, त्यो हेर्नुहोला। र यति तीनवटा कुरा डोमेन, होस्टिङ र इन्स्टलिङ वर्डप्रेस पछि हामी यो फ्री टेम्प्लेटलाई इन्स्टल गर्छौँ। Without further delay let's get started. सुरुमा हामी टेम्प्लेट युज गर्नको लागि हामीसँग एस्ट्रा थिम हुन जरुरी छ र त्यसको लागि हामी एपियरेन्सको थिममा जाउँ र search Astra and install and activate. हामी एपियरेन्समा जाउँ, थिम्समा जाउँ र थिम्समा अहिले के रहेको छ भन्दाखेरि यो 2025 भनिरहेको छ। यसमा गएर एड न्यू थिम्स गर्नुहोला। एड न्यू थिम्स गरेपछि ASTRA type गर्नुहोस्। एस्ट्रा गरेपछि यहाँ आउँछ एस्ट्रा, यो रहेको छ हाम्रो। एक्टिभेट गर्नुहोस्। एक्टिभेट भइसकेको छ यो एस्ट्रा चाहिँ। अब हामी कहाँ जाउँ भन्दाखेरि एस्ट्रा भन्नेमा जाउँ। एस्ट्रामा क्लिक गर्नुहोस् र एस्ट्रामा क्लिक गरिसकेपछि तपाईँहरू कहाँ जानुहोस् भन्दाखेरि स्टार्टर टेम्प्लेट भन्नेमा जानुहोस् र यसमा गएर तपाईँले के गर्नुहोस् भन्दा इन्स्टल एन्ड एक्टिभेट गर्नुहोस्। र यो इन्स्टलिङ हुँदैछ र एक्टिभेट पनि भइसकेको छ। र यसपछि अब अर्को विन्डो खोल्नेछ र यसपछि तपाईँ क्लासिक स्टार्टर टेम्प्लेटमा क्लिक गरेर बिल्ड विथ टेम्प्लेट्स गर्नुहोस्। र यसमा चाहिँ हामीले पेज बिल्डर चाहिँ के छान्छौँ भन्दा इलिमेन्टर छान्छौँ, किनभने मैले तपाईँलाई इलिमेन्टरको बारेमा भनेको छु। इलिमेन्टरमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ मेबी लेटर गरिदिनुहोस् र तपाईँ यो सेक्सनमा आउनुहोस्। र हामीले प्रिभियसली एस्ट्रा डब्लुपी एस्ट्रामा गएर रेस्टुरेन्ट भन्नेमा गएको थियौँ र स्क्रोल गर्दै जाउँ र मैले खोजेको टेम्प्लेट चाहिँ यहाँ रहेको छ र यसलाई क्लिक गरेँ मैले। र कलरहरू चाहिँ कम्बिनेसन अहिले डिफल्टमै छोडिदिनेछु र कन्टिन्यू गर्नेछु। र सेलेक्ट अ फिचर भनेको छ, अहिले हामी यसको लागि केही गर्दैनौँ, स्किप this step गर्छौँ। अब यो अप्सनमा चाहिँ तपाईँहरूले आफ्नो नाम राख्नुहोस् अनि इमेल पनि राखिदिनुहोस्। अनि म चाहिँ एक्सपर्ट भन्छु, I'm for my self गर्छु। यो चाहिँ अफ गरिदिनु होला र I understand गरेर submit and build my website गर्नुहोस्। र हाम्रो वेबसाइट चाहिँ रेडी भएको छ, हेरौँ एकचोटि। र मैले खोजेको जस्तै वेबसाइट यसमा आएको छ। अब हामीले यो वेबसाइटलाई चाहिँ एडिट गर्नेछौँ। अब हेर्न सक्नुहुन्छ तपाईँको साइट सक्सेसफुल्ली इन्स्टल पनि भइसकेको छ। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि एस्ट्रा चाहिँ थिम इन्स्टल गऱ्यौँ र त्यसभित्रको इलिमेन्टरलाई पनि युज गऱ्यौँ र आफूलाई मनपर्ने फ्री टेम्प्लेट युज गऱ्यौँ। र यसले गर्दा हामीलाई चाहिँ हाम्रो समयलाई एकदम बचाएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। अब तपाईँहरूले आफ्नो सिर्फ फोटो इमेजहरू अथवा टेक्स्टहरू चेन्ज गर्यो भने तपाईँको आफ्नो वेबसाइट बन्नेछ। Okay, thank you for this lesson. See you on the next lesson.